यो हाम्रो मान्य छैन, मान्नेवाला छैन। अघि मैले भने जुन कारणले गर्दाखेरि आज राजावादीहरू सलबलिरहेका छन्। गणतन्त्र त्यतिकै आएको होइन मित्रहरू। गणतन्त्र ल्याउनको लागि 17,000 भन्दा बढी मान्छे मरेका छन्। 84मा यिनीहरूलाई सिंहदरबारबाट लखेट्नुपर्छ मित्रहरू। यदि फेरि पनि यिनीहरूलाई सिंहदरबारमा बास बसाउने हो भने देशले अँध्यारो बनाउँछ। यिनीहरूलाई फेरि पनि देशलाई सखाप बनाउँछ मित्रहरू। यिनीहरूलाई फेरि भ्रष्टाचार तस्करहरूको मात्र राज्य बनाउँछ।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ ऊर्जावान अभियन्ता स्वतन्त्र नागरिक समाज धरानका सचिव प्रेम श्रेष्ठज्यूलाई र यो कुलमान घिसिङलाई पुनः बहाली गर भन्ने आन्दोलनमा निरन्तर रूपमा सहभागी भएर उपस्थित जनाउनुहुने तमाम धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो आवाजलाई बुलन्द बनाउनको लागि निरन्तर खटिरहनु हुने पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो धराने जनताको तर्फबाट जय कुलमान भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, जय कुलमान। हामीले थाहै छ भर्खरै चैत्र 11 गते यो ओली सरकारको मन्त्रीमण्डलले कुलमान घिसिङ जो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्थ्यो उहाँलाई बर्खास्त गर्ने काम गरिएको थियो। सन् 2017 सालमा विद्युत प्राधिकरणको इतिहासलाई अध्ययन गर्ने हो भने 97 करोड 8 लाख जति घाटामा थियो। सन् 2017 सालमा जब कुलमान घिसिङ सन् 2018 सालमा विद्युत प्राधिकरणमा नियुक्ति भयो, उहाँले त्यही साल 2018मा 2 करोड होइन 2 अर्ब मुनाफामा लानु, 2 अर्ब भन्दा माथि मुनाफामा लानुभयो र निरन्तर प्रत्येक वर्ष अर्बौं अर्ब मुनाफामा लाँदै 2-3 वर्ष अगाडि 15 अर्बसम्म विद्युत प्राधिकरणले वार्षिक उहाँले चाहिँ आम्दानीमा लाँदै हुनुहुन्थ्यो, ऋण तिरेर पनि। त्यस्तो सक्षम कार्यकारीलाई आज ओली सरकारले बर्खास्त गरेर उज्यालोका नायक, नेपालले उज्यालो बनाउन नायक कुलमान घिसिङले हटाएर आज फेरि पनि देशलाई अँध्यारोमा ठेल्ने काम यो ओली सरकारले गर्दैछ मित्रहरू। आज काङ्ग्रेस र एमालेको झन्डै दुईटै सरकारमा छ, जुन उहाँहरूको गतिविधिले गर्दा आज देशमा राजावादीहरू सल्किरहेका छन्, गणतन्त्र विरोधीहरू, संघीयता विरोधीहरू अनि भ्रष्टाचार गर्न खोज्नेहरूलाई चाहिँ संरक्षण दिएर, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई संरक्षण दिएर राम्रो काम गर्नेहरूलाई कारवाही गर्दै यो द्वितीयको सरकार, ओली सरकार गलत काम गर्दै अगाडि बढिरहेको छ। यही सरकारभित्रका ऊर्जा मन्त्री दीपक खड्का, जो तपाईँले पत्र पत्रिकामा मिडियामा अध्ययन गर्नुहोस् उहाँको बारेमा, उहाँले के के गर्नुभएको छ। 16 अर्ब ठेक्का पत्ता दिने कुरामा सेटिङमा चेक काटेको र अख्तियारमा परेको भर्खर एक वर्षभित्र होइन, 5-6 महिना मात्र हुँदै छैन। जो दीपक खड्का स्कर्टको भाडा 6 अर्ब 30 लाख 18,385 रुपियाँ 18 पैसा नतिरेको, बक्यौता नतिरेको पत्र पत्रिकामा पढ्नु भएको होइन। भर्खरै अरुण जलविद्युत र मुगु कर्णाली जलविद्युतमा जहाँ चाहिँ कारविधिमै चेन्ज गरेर आफ्नो होटलमा राखेर आफ्नो मान्छेहरूलाई सेटिङमा ठेक्का दिनु खोजेको पत्र पत्रिकामा छ्यापछ्यापी आएको देख्नु भएको छैन। त्यस्ता भ्रष्टाचारी भ्रष्ट नेताहरूलाई चाहिँ हामी नेपाली जनताहरूले मन्त्री मान्नुपर्ने के हो यो? यस्ता भ्रष्टाचारीहरूलाई मन्त्री मानेर राख्नुपर्ने हामीले? यो देश तिमीहरूको वीरता होइन, यो देश तिमीहरूको मात्र होइन, हामी जस्ता स्वच्छ नेपालीहरूको पनि हो। त्यसले गर्दाखेरि अब हामी घरमा लुकेर होइन, अब हामी सडकमा उत्रिन बाध्य भएका छौँ। आज देशमा ओली काण्ड त तपाईँलाई थाहा छँदैछ, जो आज हामीले प्रधानमन्त्री मान्नुपर्ने। कस्ता कस्ता नेताहरूलाई हामी जनताहरूले जिताउँदैछौँ। आज ओलीको झन् काण्डै काण्ड छ, गिरिबेन्द्र काण्ड झापामै होइन, धरानदेखि झापा कति पनि लाग्दैन। आज त्यो छानबिन गरेको छैन। अनि वैभवी जो प्लेन किन्ने खोज्दाखेरि 6 अर्ब भन्दा माथिको घोटाला आएको तपाईँ हामीलाई थाहा भएको होइन, जो ओलीले काण्ड घटाएको होइन। त्यत्रो कोरोनाले चाहिँ के अरे हाम्रो जनताहरू मरिरहेको अवस्थामा अनि स्वास्थ्यमा जो त्यहाँ चाहिँ विदेशीबाट आउने स्वास्थ्य सामग्री घोटाला गरेको होइन ओली सरकारले। यस्तो काण्डै काण्ड छ जो कि नेपाली जनताहरूलाई शरणार्थी बनाएर अमेरिका लान खोज्ने यही ओली सरकारको सेटिङ होइन। अनि यस्ताहरूलाई देशको प्रधानमन्त्री मान्नुपर्ने हामीले, अनि दीपक खड्का जस्ताहरूलाई चाहिँ हामीले के अरे ऊर्जा मन्त्री मानिदिनु पर्ने, यो हाम्रो मान्य छैन, मान्नेवाला छैन। अघि मैले भने जुन कारणले गर्दाखेरि आज राजा राजहरू सलबलिरहेको छ। गणतन्त्र त्यतिकै आएको होइन मित्रहरू। गणतन्त्र ल्याउनको लागि 17,000 भन्दा बढी मान्छे मरेका छन्। राजाको कुरा नगर मित्रहरू, 240 वर्षसम्म 1825 देखि 2065 साल जेठ 15 गते सम्म 240 वर्ष राजतन्त्र राजाको शासन हामीले हेरेको होइन। के गर्यो त्यो बीचमा कस्तो कस्ता घट्यो, जसले चाहिँ ज्ञानेन्द्रै राजा हुँदाखेरि आफ्नै वंश त्यत्रो के अरे राजदरबार हत्याकाण्ड हामीले बिर्सेका छौँ। वीरेन्द्र सहितका 10 जना हत्या गरिएको थियो, जो हत्याराहरूले अहिलेसम्म पत्ता लागेको छैन। जहाँ 500 भन्दा बढी सेनाहरूको सुरक्षाभित्र त्यो घटना घटेको राजाकै पालामा होइन। मदन भण्डारी मारिएको अहिलेसम्म के अरे पत्ता लगाएको छैन, त्यो राजाकै पालामा होइन। अनि अहिले राजतन्त्रको कुरा गर्ने, राजा ठिक भन्ने, यो गलत छ मित्रहरू। गलत कहाँ हो भने यो पुराना पार्टी पुराना नेताहरूले देश बिगारेको कुरा चाहिँ गलत। हिजो 103 वर्ष राणा शासन हटाइयो, तर फेरि पनि राणा जस्तै भए नेताहरू, राणा जस्तै व्यवहार गरे। 30 वर्ष पञ्चायत शासन 2046-47 हटाइयो, तर फेरि पनि देशको नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरू फेरि पनि पञ्चे जस्तै भए। 62-63 सालको जनआन्दोलनले 240 वर्ष राजतन्त्र हामीले हटाएको होइन, तर फेरि पनि नेताहरूको आचरण व्यवहार सोच दृष्टिकोण त्यही राजाको जस्तो भयो, जुन कारणले आज देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेको छ। अबको विकल्प भनेको राजा होइन, अबको विकल्प भनेको काङ्ग्रेस एमालेको ठाउँमा, ओली देवाको ठाउँमा अब नयाँ पार्टी र नयाँ नेतृत्वहरूले यो देशको देश बनाउने जिम्मा लिनुपर्छ। त्यो हो प्रगति भनेको। राजा ल्याउनु भनेको मरिसकेको सिनो फेरि बिउतिन्छ भन्नु हो। कहिले पनि मरिसकेको चिज बाँच्दैन मित्रहरू। त्यसले गर्दाखेरि अबको विकल्प मैले पटक पटक भन्दै आएको छु, साँच्चै नै यो देशलाई माया गर्ने, साँच्चै नै यो देशलाई विकास गर्न खोज्ने प्रगतिशील युवाहरूको जरुरत छ। त्यो हुन सक्छ अब कुलमान घिसिङै हुन सक्छ। उहाँको 4 महिना मात्र छ अब उहाँ, तर 4 महिना मात्र हुँदाखेरि पनि उहाँलाई चाहिँ 11 गते बर्खास्त गरिनुपर्ने के हो? तर मलाई लाग्छ यदि यो देशमा कानुन छ भने, यो देशमा सही रूपमा चाहिँ कानुनले फैसला गर्ने के अरे सर्वोच्च अदालतले राख्छ भने सम्माननीय सर्वोच्च अदालतले रिट दायर भइसकेको छ, भोलि पेशी छ भन्ने हामी सुनेका छौँ। अवश्य यो देशमा कानुन छ भने, यो देशमा स्वतन्त्र न्यायालय छ भने सर्वोच्च अदालतले फेरि पनि कुलमान घिसिङलाई पुनः बहाली गर्नेछ मित्रहरू।
यदि यो देशमा फेरि कानुन छैन भने, यदि यो देशमा सम्मान्य सर्वोच्च अदालतले सही निर्णय गरेन भने त्यो निर्णय सडकबाट अब जनताले गर्नेछ, हो कि होइन? हामी तयार छौँ। त्यसको लागि हामी यो सडकबाट हामीले यो सरकारलाई खबरदारी गरिरहेका छौँ। त्यसले गर्दा अब मैले अघि भने कुनै व्यवस्था होइन, अहिलेको व्यवस्था जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जति सुन्दर व्यवस्थाहरू केही पनि छैन, तर मात्र यो देशको नेतृत्व गर्नेहरू गलत छन्, पार्टीहरू गलत छन्। त्यसले गर्दाखेरि अब यो देशलाई माया गर्ने, अस्ति पनि मैले यहीँ उभिएर भनेको थिएँ, कुलमान घिसिङ जस्तो होइन, महावीर पुन जस्तो, अनि बालेन शाह जस्तो, जो यहाँ हाम्रो धरानलाई बनाउनको लागि श्रमबाट अगाडि बढिरहने अभियन्ता हाम्रो मेयर हर्क साम्पाङ जस्तो, गोपी हमाल जस्तो, सन्दुक रोहित जस्तोहरू मिलेर त्यसले गर्दाखेरि साँच्ची नै भ्रष्टाचारलाई हटाउने हो भने, तस्करहरूले कारवाही गर्ने हो भने, कानुनको शासन लागू गराउने हो भने, यो देशलाई साँच्ची बनाउने हो भने अब हामी यो जाग्नुपर्छ। त्यो तयारीका साथ अब हाम्रो आन्दोलन, हाम्रो सोच, हाम्रो विचार, हाम्रो अभियान चल्ने प्रतिबद्धता जाहेर गर्दै म एक दुईवटा नारा लाउन चाहन्छु। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, ओली सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनः बहाली गर,
जिन्दाबाद, जिन्दाबाद।